सडकबाट राजा ल्याउन सक्दैनन् उनीहरू, गोली थाप्न डराउँछन्। जनतामा निहित सार्वभौम सत्ता अकाट्य हो यो देशमा, यसलाई संविधान भन्छ। यो देशमा कार्यकारी राजा चाहिन्छ भन्ने पहिलो व्यक्ति दिपेन्द्र कँडेल हो। ताल परे पनि एउटा मन्त्रालय पाइएला, यही नै हो राप्रपाको काम। देश बनाउने राप्रपा भएको भए आज यो देश यस्तो हुन्थ्यो। गणतन्त्रमा धेरै राप्रपाको मान्छेले समर्थन गरेका थिए, राजा त्यसै हटेको छैन। पत्रकार महोदय, हामी असली दिपेन्द्र हो, असली दिपेन्द्र कँडेल। राजा ब्याक हुने हो भने कार्यकारी राजा,
एक्जिक्युटिभ पावर सहित आउनु पर्यो।
एक्ज्याक्टली पावर सहितको राजा चाहिन्छ यो देशमा।
त्यस
सबभन्दा राम्रो मान्छे दुर्गा प्रसाई हो राजाको लागि यो देशमा। तर अरूले ढिङ्का चिक्का टिङ्का ढिङ्का, अरूबाट राजा त not possible. युएसको फन्डिङ कसलाई थियो सबैले बुझेका छन्, त्यो फन्डिङले के के भयो सबैले बुझेका छन्। नेपालको सहकारीमा पैसासम्म अमेरिकाबाट आएको छ। के कुरा गरे तपाईँ? अस्ति मेरो ब्याङ्कमा 1% घटेछ सर,
ब्याज।
बढाउँदा 7% बढाउँछ, 1 घटेछ। अहिले तपाईँको 1 घट्यो। पक्क ऋणीको संस्था खोलेर, ऋणीहरूको संस्था खोलेर बाजा हामी बजाउँछ यो देशमा। यो देशको प्रब्लम भनेको ब्युरोक्रेसी हो। त्यसकारण राजा सबैको साझा हो। आज राजा नआउनुको प्रमुख कारण राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ public innovator engineer Dipendra Kandel. Sir नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ, एकदम
आराम हुनुहुन्छ?
ठिक छ।
अलि लामो ग्यापपछि यहाँसँग कुराकानी गर्ने अवसर पाइयो।
धेरै धेरै भयो,
सबैभन्दा पहिला यो समयको लागि आभार व्यक्त गर्छु।
हजुरलाई पनि धन्यवाद।
सुरुवात चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पैदा गरिदिनु भएको छ कि देशको अवस्था ठिक भन, हामीलाई साथ दिनुहोस् भनेर उहाँले के बोलिदिनु भएको थियो, आज सदनदेखि सडकसम्म यो विषयले बडो चर्चा पायो। के नेपालमा राज संस्था पुनर्स्थापना हुन आँटेको हो, होइन भने यो विषय किन यति धेरै प्रधानताका साथ उठिरहेको छ, बताइदिनु त।
पत्रकार महोदय, मौसुफको बारेमा धेरै नै मैले बोल्ने अवसर पाएर मैले बोलेको छु। कस्तो छ भने म पब्लिक इनोभेटर भएको कारणले गर्दा म त गणतन्त्र ल्याउनुपर्छ भन्ने पक्षधर चाहिँ थिएन। म नेपालमा पनि थिएन। अर्को कुरा पनि म भनौँ हजुरलाई, हिजो गणतन्त्र ल्याउनुपर्छ भनेर राजा विरोधी अभियानमा हिँड्ने, अब राजा चाहिन्छ भनेर हिँड्ने पात्र म चाहिँ हुँदिनँ है।
या प्लिज।
गणतन्त्र ल्याउँदा म चाहिँ नेपालमा थिएन। पहिलो कुरा मेरो बुझाइ के हो भने व्यवस्था परिवर्तन यो नेपालमा मात्रै पछिल्लो समय बढी देखिएको हो। 1950 1950 भनौँ न एडी पछि त वर्ल्डमा पोलिटिकल सिस्टमको चेन्ज भनेको लगभग बन्द भइसकेको हो पत्रकार महोदय। जुन देशमा चेन्जेस बढी भएको छ त्यो देश डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप्ड कन्ट्रीको रूपमा रहेको छ, हैन? हाम्रो देशमा व्यवस्थालाई मात्रै दोष दिएर अगाडि बढ्दाखेरि, व्यवस्थालाई मात्रै एट्याक गरेर गणतन्त्र राजतन्त्र खालि व्यवस्थाको लागि मात्रै अगाडि हिँड्दा न गणतन्त्रले यो देश बनाउँथ्यो, बनायो, न अब आउने राजा सहितकोले यो देश बनाउँछ। यो कुरा म क्लियरली राख्न चाहन्छु। यो देशको प्रब्लम भनेको ब्युरोक्रेसी हो। जबसम्म ब्युरोक्रेसी चेन्ज हुँदैन, कुनै पनि लिडर आए पनि कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने बेलामा, आज विभिन्न प्रोजेक्टहरू छन्, कुन चाहिँ प्रोजेक्ट इनोभेटिभ टेक्नोलोजीमा छ, बाटो बनेर मात्रै हुँदैन होला। युएसबाट फर्केर नेपालमा 2 दिन ड्राइभ गर्ने एउटा नेपालीको लागि राम्रो बाटो पनि त बनाउनु पर्ला। त्यसकारण साइन्स एन्ड इन्जिनियरिङको टेक्नोक्रेटिक गभर्मेन्ट जबसम्म बन्दैन यो कन्ट्री रिफर्म हुँदैन। यो कुरा मेरो पहिलो अडान हो। जस्तो म आउँदैछु, होइन म आउँदैछु।
होइन, ती सोलुसनका बाटो भए। आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिको जुन जमेको दह छ त्यसमा राजाले एउटा ढुङ्गा हानिदिए।
अब
कस्तो ढुङ्गा त भन्दा अब मलाई साथ दिनुहोस्, नेपालीहरूले व्यवस्था त बदले, अवस्था बदलिएन, मैले पनि ओहदा सुख सुविधा सबै त्यागे देश बन्ला कि भनेर, तर त्यसलाई कमजोरी ठानियो, कमजोरी नठानियोस् भनेर उहाँले बोल्न साथ यति तरङ्गित हुन पर्ने
अब यसलाई म कसरी भन्छु भने 2064 सालको चुनावपछि संविधान सभाको निर्वाचनपछि मलाई लाग्छ 601 जना सांसदहरू संसदमा हुनुहुन्थ्यो।
हो।
त्यो संसद विघटन भएको दिनको राति
2069 जेठ 14
राजा एक्टिभ हुने दिन हो।
त्यति बेला भन्नु पर्थ्यो राजाले यो अभिव्यक्ति
मलाई एकछिन बोल्न दिनुहोस्, किनभने मान्छे मरेर जाने हो, मौसुफ कति बाँच्नुहुन्छ, देश कहिले बन्ने हो, उहाँ आउने कहिले हो, उहाँले कहिले राज गर्ने हो, उहाँलाई नजिक बन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी त संसदीय राजा भन्दै हिँडेको छ।
हो,
संसदीय राजाले के गर्छ, एउटा कलम पनि चलाउँदैन।
बिहान हुँदैन।
धेरै
संवैधानिक राज संस्था भनिरहेछन् उनीहरूले।
संवैधानिक राज संस्थाले गर्छ चाहिँ के त? संवैधानिक राज संस्थाले गर्छ चाहिँ के त?
राष्ट्रपति चाहिँ दलको भयो, राष्ट्रपति पक्षपोषक भयो, राजाले निष्पक्ष भूमिका निर्वाह गर्छ, त्यस कारणले राजा चाहियो भन्दैछन् है उनीहरू।
हजुर एकछिन रुक, एकछिन, ओके ओके। राजाले निष्पक्ष भूमिका निर्वाह के को लागि गर्ने? कैदीलाई माफ गर्दा होला, तर इकोनोमिक पोलिसी रिफर्म गर्दा त राष्ट्रपतिको के हात हुन्छ? ट्रान्सपोर्टेसन पोलिसी बनाउन राष्ट्रपतिको के हात हुन्छ? एभिएसन पोलिसी चेन्ज गर्न राष्ट्रपतिको के हात हुन्छ? एजुकेसन, हेल्थ, स्पोर्ट्स, यी नीतिहरू बनाउने कार्यकारी भूमिकामा जबसम्म आउँछु भन्ने अभिव्यक्ति आउँदैन नि, दिपेन्द्र कणेल राजाको पक्षमा कहिल्यै पनि हुन सक्दैन। त्यसकारण मैले भनेको के हो भने राजा सबैको साझा हो। आज राजा नआउनुको प्रमुख कारण राष्ट्रिय प्रजातन्त्र पार्टी हो यो देशमा।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी देशभर आन्दोलन गर्दै हिँडिरहेछ, पोखरातिर गएर नेताहरू हामी निर्मल निवासबाट डोर्याएर नारायणहिटीमा ल्याएर राजालाई राख्छौँ, लु गर्न सकेको कर भन्दैछन्।
म हजुरलाई भन्छु,
तपाईँ राप्रपाको कारणले भन्दै हुनुहुन्छ।
हजुरलाई म भन्दैछु भने हामीले मोनार्की यो देशमा एब्सोल्युट मोनार्की महेन्द्र पछिकोलाई हामीले ब्रेक गऱ्यौँ 47मा, हैन? 47 पछि बनेको संविधान अनुसार नै राजा भनेको पनि होइन राप्रपाले। राप्रपाले त अझ त्योभन्दा पनि तल झरेर संवैधानिक राजा, संवैधानिक राजा यो देशमा कहिले थियो?
47 सालको संविधान पछि
त्यो होइन, त्यो संवैधानिक हो तर त्यो कन्स्टिट्युसनल हो के, कन्स्टिट्युसनल संविधान भयो तर नन एक्ज्याक्युटिभ हो के। अहिले भनेको कुरा बुझ्नु भने हजुरले अघि भनिसक्नुभयो राष्ट्रपतिको ठाउँमा राजा राख्ने, ठिक छ, काम के के हुन्छ त? कोही कसैलाई क्रेडिटको रूपमा, कोही कसैको कारणले देश बन्यो होला के होला, उहाँलाई पदको सम्मान मात्रै दिने हो भने राष्ट्रपतिको पदमा भन्दा यसै सम्मान छ राजालाई। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? राजा ब्याक हुने हो भने कार्यकारी राजा,
एक्जिक्युटिभ पावर सहित आउनु पर्यो।
एक्ज्याक्युटिभ पावर सहितको राजा चाहिन्छ यो देशमा।
त्यसो भए अहिलेका राजनीतिक दलका नेताले भने जस्तो राजा के चुनाव लडेर प्रधानमन्त्री बन्नु पर्यो? राजा
म हजुरलाई भन्दैछु, अर्को कुरा म भन्दैछु, अर्को कुरा म के भन्दैछु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको अहिलेको कन्स्टिट्युसनको एगेन्स्टमा आफ्नो नीति बनाएर चुनाव लडेको थियो। भलै सम्मानित राजनीतिक नेताजीहरूबाट किन त्यो एक्सेप्ट भयो त्यो मलाई थाहा छैन। उहाँहरूको एजेन्डा राजा ल्याउने हो, पब्लिकबाट ल्याउने हो भने एगेन्स्ट the constitution जानुपर्छ। एगेन्स्ट the constitution जानलाई संसदमा जान पाइँदैन यदि राजा चाहिन्छ भने, सडकमा रहन पर्यो।
के सडकमै रहनु पर्यो राप्रपा?
गणतन्त्र चुनाव लडेर ल्याएको हो, राजा चुनाव लडेर आउँछ। त्यसकारण हजुरलाई अझै म भन्दैछु,
होइन, चुनाव मार्फत दुई तिहाई ल्याएर हामी संविधानै संशोधन गरेर राजा ल्याइदिन्छौँ भनेर गएका रे उनीहरू।
अब सुन्नुहोस् त्यसको अर्थ के हो भने अर्को कुरा म भन्दैछु तपाईँलाई,
या प्लिज।
मौसुफलाई यति धेरै घुमाएका छन् नि
कसले?
राजावादीहरूले, मौसुफलाई, मौसुफको हाइट त्यो होइन, धेरै माथिको हाइट हो मौसुफको। कुरा बुझ्नु भने त्यो राजपरिवारलाई प्रयोग गरेर आफ्नो रोटी सेक्ने काम गरेका छन्। यो प्रमाणित छ, यो देशमा यो प्रमाणित छ। किन राजा चाहिन्छ भने सडकबाट राजा ल्याउन सक्दैनन् उनीहरू, गोली थाप्न डराउँछन्। हिजो गणतन्त्रमा 19 जना कि 21 जना मरे भन्ने पनि मैले सुने। सडकमा गएर गोली थाप्न नडराउने राजावादी आउनु पर्यो क्या सडकमा? कुरा बुझ्नु भने राजालाई चुनावबाट राजा आउँदैन, चुनावबाट प्रधानमन्त्री आउँछ, चुनावबाट राष्ट्रपति आउँछ, चुनावबाट राजा आउँदैन। र यो कन्स्टिट्युसनमा 2/3 ल्याए पनि पत्रकार महोदय,
हजुर,
2/3 ल्याए पनि राजा राख्न सक्दैन यो कन्स्टिट्युसनले।
यथास्थितिमा राजा आए पनि काम छैन, राख्न पनि सक्दैन।
आए पनि काम छैनको सुन्नुहोस्, 2/3 आए पनि कन्स्टिट्युसन अनुसार राजा राख्दैन। किन? संविधान त मैले ल्याइनँ अहिले। जनतामा निहित सार्वभौम सत्ता अकाट्य हो यो देशमा, यसलाई संविधान भन्छ।
होइन। अनि 47 सालको संविधानले पनि हामी सार्वभौम सत्ता सम्पन्न जनता,
अब हजुरलाई पनि मैले बिस्तारै वरिष्ठ जर्नलिस्ट त भन्छु, तर केही कुराहरू म हजुरलाई अलिकति सुझाव दिन चाहेँ। मैले 47 को संविधानलाई सडकले फालेको, संविधानले होइन।
राजावादीहरू 47 को संविधानमा टेक्नु पर्यो भनिरहेका छन् क्या।
सुन्नुहोस्, सडकले फाल्ने हो संविधान। संविधान सभाको निर्वाचन सडकबाट गर्ने हो। जसरी गणतन्त्र ल्याइयो त्यसै गरी राजतन्त्र आउला नि त।
त्यसो भए के विद्रोह नभइकन राष्ट्र फर्किँदैन?
एक्ज्याक्टली राजा चाहिन्छ। राजा भन्ने जो किङ, मोनार्क भन्नुभयो नि हजुरले, किङ हो भने सडकबाट आन्दोलन गर्नुपर्छ, गणतन्त्र फाले चाहिँ, ल्याए चाहिँ, राजतन्त्र फाले चाहिँ। यसलाई भन्छ असली पोलिटिकल प्याराडाइम। यो प्याराडाइमको एगेन्स्टमा बनेको कन्स्टिट्युसनको एगेन्स्टमा आफ्नो आइडियोलोजी राखेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ल्याउने पार्टी बन्छ, त्यो कहिल्यै पनि सम्भावना छैन। यो कुरा मौसुफले बुझ्न जरुरी छ एउटा। दोस्रो, आज यो देशमा कार्यकारी राजा चाहिन्छ भन्ने पहिलो व्यक्ति दिपेन्द्र कँडेल हो। कुरा बुझ्नु भने वर्ल्डको मोनार्क सिस्टम कन्स्टिट्युसन हजुरको कि एक्ज्याक्युटिभ प्रेसिडेन्ट हुनु पर्यो, कार्यकारी राष्ट्रपति, गणतन्त्र असली हो भने, असली राजतन्त्र हो भने कार्यकारी राजा। भलै 17 साल हामीले हेर्दैनौँ, हामी 47 सालको संविधानलाई कोट्याउँछौँ भने त्यो कुरा आन्दोलनले। ल अब एउटा कुरा गरौँ, नेपालको प्रमुख पार्टी नेपाली कङ्ग्रेस, पत्रकार महोदय मलाई हेर्नुहोस्,
या
दोस्रो एमाले, माओवादी, सबै मिलेर हामीले 47 को संविधान वापस गर्छौँ भन्न पनि पाइँदैन। त्यो पनि गर्न पाउनुहुन्न तपाईँले। तपाईँ संविधान बनाउन पार्लियामेन्टमा गएको होइन, तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्छ आधारभूत कुरालाई। जनताको रगतले लेखेको संविधान 3/4 भए पनि तपाईँले चेन्ज गर्न पाउनुहुन्न। यो कुरा बुझाउनुहोस् तपाईँले मिडियाबाट।
निषेधको राजनीति भयो, उति बेलाको सम्झौता कहाँ गए?
अब सुन्नुहोस्,
कमजोरी नठानियोस्, मैले पद र ओहदा यत्तिकै त्यागेको होइन, यदि साँच्चै गर्ने हो भने गर भन्ने खालको
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, एकछिन सुन्नुहोस्। मैले फेरि भने 3/4 भोट भए पनि 47 को संविधान वापस ल्याउन सक्दैन। ती 19 जना शहीदको गणतन्त्र हो यो। अहिलेका नेता त मरेर जाने हुन् सर। आइडियोलोजी भनेको त्यो हो। हामीसँग अदालत पनि छ यो देशमा। संविधानको व्याख्या अदालतबाट हुन्छ। सबभन्दा ठुलो पार्टी भएर पनि हुँदैन, 3/4 भएर पनि हुँदैन। यो राप्रपाले राजा ल्याउन पनि सक्दैन। 3/4 भोट आए पनि, मैले त 2/3 कुरै छोड्नुहोस् न सर, एमाले कङ्ग्रेस सबैले मिले पनि राजा ल्याउन सक्ने यो संविधानमा व्यवस्था छैन। एउटै मात्रै अप्सन के छ, हामी सबै मिलौँ, यता प्रधानमन्त्री बने जस्तो गरौँ, यता सडक आन्दोलन पनि हामी आफै गरौँ, ठिक छ, त्यसपछि त्यो संविधान च्यातौँ, त्यसपछि संविधान सभाको निर्वाचन गरौँ, अनि बल्ल संविधान संशोधन हुन्छ। जनताको आधारभूत सार्वभौम सत्ता जनतामा निहित भएको कुरालाई।
ती भविष्यका कुरा। अहिले के भन्दैछन् भने हामी सडकबाट राजा ल्याउन चाहनेहरू के भन्दैछन् भने हामी ठाउँ ठाउँमा सडक आन्दोलन गर्छौँ, सडकबाटै राजालाई पुनर्स्थापना गर्छौँ भन्दैछन् क्या।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, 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 हो, आइना उठ पहाड के नीचे। ओके, हिजो पार्लियामेन्टमा गएको होइन, पार्लियामेन्टमा गएर बोलेको होइन, पार्लियामेन्टमा गएर संसद भएको होइन, सांसद भएको होइन, भएर पार्लियामेन्टमा गएको होइन, आज सडक चाहिँदो रहेछ नि त। यही कुरा पहिला गरेको भए, यही कुरा आन्दोलन पहिला गरेको भए के हुन्थ्यो? मेरो प्रश्न के हो भने पत्रकार महोदय,
हजुर,
म मौसुफले म राजा हुने हो भने 47 को राजा हुनुपर्दछ।
47को संवैधानिक
संवैधानिकमा
यही त मागिरहेछन् नि त राप्रपाले त,
एक्ज्याक्टिभ पावर,
त्यो त 17मा चाहियो।
सुन्नु न, होइन होइन, एब्सोल्युट मोनार्की र विथ मोनार्की फरक कुरा हो नि सर।
त्यसो भए 47 सालको संविधानमा फर्किनुपर्छ भन्ने कतिपयको तर्क छन्।
अब सुन्नुहोस्, तपाईँलाई यहाँनिर दुईटा तर्क छ। एउटा तर्क के छ, राष्ट्रपतिको ठाउँमा राजा भए हुन्थ्यो भन्ने तर्क छ।
अहिलेका हक अधिकार सबै उपयोग गर्दै
ओके ओके ओके, त्यो गरेर कोही व्यक्ति त्यो ठाउँमा जाला तर त्यसले देशलाई फरक चाहिँ पार्दैन। ओके, त्यो सिस्टम फेलर सिस्टम हो, त्यसले कुनै अर्थ राख्दैन। म त्यहाँ गए पनि अर्थ राख्दैन, हजुर त्यहाँ गए पनि अर्थ राख्दैन, डोनाल्ड ट्रम्पलाई ल्याएर त्यहाँ राखे पनि अर्थ राख्दैन। त्यो नन एक्ज्याक्युटिभ पोस्ट हो, यसले कुनै अर्थ राख्दैन। हाम्रो रोजीरोटी चल्न पर्यो भने अब के, त्यसको लागि एक्ज्याक्युटिभ चाहियो। गोली हान्ने भन्नुहुन्छ नि दुर्गा प्रसाईले, उहाँ मात्रै ठिक हुनुहुन्छ राजाको केसमा, अरू कुनै पनि राजावादी ठिक छैन राजाको केसमा। दुर्गा प्रसाई मात्रै कार्यकारी सडकबाट लिएर जान्छु, मैले लिएर जान्छु, मलाई रोक नेपाल प्रहरी नेपाल आर्मी भनेको के हो भने, यसको सेन्स के हो भने तरिका त्यो हो राजा लाने। संविधानले राजा लाने भन्छ यार, अरे यार मूर्ख हो, के पढाएको यो, कसलाई पढाएको यो? संसदमा बसेर मिडियाले खिच्छ, भरे टिभीमा आउला बोलेको, हाम्रो नआउला। बेवकुफ कुराहरू गर्न त पाइएन नि त सांसद भएर संसदमा गइसकेपछि। कुरा बुझ्नुहुन्छ नि।
जनमत सङ्ग्रह गर्नु पर्यो भन्ने पनि आवाज छ क्या।
अर्को कुरा, जनमत सङ्ग्रह दुईटा कुरा हुन्छ। जनमत सङ्ग्रह राजा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। जनमत सङ्ग्रहले धेरै भए के गर्देला, राष्ट्रपतिको ठाउँमा राजा राख्देला।
त्यो भए पछाडि राजावादीहरूको स्वर त बन्द भयो।
स्वर बन्द भएन। किन बन्द भयो स्वर भन्दा राष्ट्रपतिको पनि केही हक हुन्छ नि त यो देशमा, राजदूत बन्न पाइएला, ताल परे पनि एउटा मन्त्रालय पाइएला। यही नै हो राप्रपाको काम। देश बनाउने राप्रपा भएको भए आज यो देश यस्तो हुन्थ्यो। गणतन्त्रमा धेरै राप्रपाको मान्छेले समर्थन गरेका थिए, राजा त्यसै हटेको छैन। पत्रकार महोदय, हामी असली दिपेन्द्र हो, असली दिपेन्द्र कँडेल। कुरा बुझ्नुभयो नि? मेरो हजुरआमाको आफ्नै सहोदर भाइ राजा वीरेन्द्रको ज्योतिष हो। ज्योतिषहरूलाई भन्दै हुन्छ सबैलाई,
के भन्ने?
मणिप्रसाद तिवारी आफ्नै ज्योतिष हो राजा वीरेन्द्रको। त्यसकारण एकैछिन राजासँग बोलेर, राजाको पत्रिकामा लेखेर, राजासँग नजिक छु भनेर यहाँ राजावादीको गफ कसैले नपिटे हुन्छ। हिजो गणतन्त्रमा गएर ढुङ्गा हान्ने हुन् नि तिनीहरू, अहिले राजावादी भन्दै हिँडेकाहरू, यो नपिटे हुन्छ कसैले पनि। र मैले भनेको के हो भने मौसुफको आगमन जरुरी कहिले थियो म भनिदिन्छु। जरुरी संविधान सभा विघटन भएको राति, लोहा गरम है मार्दो हथौडा। ओके, डेट हुन्छ कि डेट कति बेला त आउने, साइत भन्छ नि, साइत। ज्योतिषहरूलाई भनिदिनु असली साइत, राजा आउने साइतहरू। अर्को पार्लियामेन्ट डिजोल्युसन, कुरा बुझ्नु भने सिस्टम फेलर भएको बेलामा आउन सुखद हुन्छ। अहिले सिस्टम के फेलर छ? त्यही राष्ट्रपतिको ठाउँमा राजा बन्नलाई यहाँ के को यहाँ मिडियामा म बोल्नु पर्यो? मेरो घरमा रोटीको लागि कुनै अर्थ राख्दैन भने त्यसले के अर्थ राख्छ? त्यसकारण दिपेन्द्र कँडेल त्यो व्यक्ति हो जो पहिलो पटक यो देशमा कुनै एउटा अभियान दुर्गा प्रसाईले राख्नु भएको थियो, नितान्त आर्थिक एजेन्डा सहितको अभियान, जसलाई मौसुफ आफै आएर छोरासहित छोरीसहित आफै आएर परेवा उडाउनु भयो। त्यो प्रोग्राममा मैले टेकेर मैले बोलेको थिएँ। त्यो मेरो इतिहासको लागि स्वर्णाक्षरले लेखिन्छ, त्यो सधैँको लागि त्यो मेरो मेमोरी बन्नेछ। म त्यो प्रोग्राममा गएको थिएँ। अब राजा ल्याउने हो भने एक मात्र पात्र हो दुर्गा प्रसाई।
भनेको के दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन गरेर राजा ल्याउनु पर्यो अथवा राजा नै जरुरी छैन, ल्याउनु जरुरी छैन?
म होइन, म भन यो कन्ट्री इकोनोमिकल्ली
ठ्याक्कै बताइदिनु। ग्रे लिस्टमा पुगिसक्यो देश त।
होइन, त्यो आफ्नो ठाउँमा होला, त्यो अहिले डोनाल्ड ट्रम्पको पनि अलिकति जोड्नु होला, म कुरा गरिदिन्छु। यो कन्ट्री बन्नु पर्थ्यो, बनिरहेको छैन भन्ने एउटा कुरा हो। अर्को कुरा पोलिटिकल सिस्टम नेपालको खिचडी तन्त्र भयो। धेरै कन्ट्री छ यस्तो पोलिटिकल सिस्टम युरोपतिर, तर नेपाल जस्तो देशमा यो सिस्टमले काम गर्दैन। अर्थात् हामीलाई नन एक्ज्याक्युटिभ किङले पनि काम गर्दैन, हामीलाई एक्ज्याक्युटिभ किङ चाहिन्छ। कुरा बुझ्नु भने सबै मन्त्री आफ्नो राख्ने। अर्को कुरा म भनिदिन्छु तपाईँलाई, 47को संविधानमा फर्किने कुरा गर्ने नेपाली राजनीतिक दल अथवा विभिन्न ठाउँमा भएका व्यक्तिले 47 भन्ने बित्तिकै कङ्ग्रेस र एमालेलाई निषेध गर्न पाउनुहुन्छ तपाईँले? राजाको अन्डरमा कङ्ग्रेसले गभर्मेन्ट चलाएको छ कि छैन यो देशमा?
छ
राजाको अन्डरमा एमाले गभर्मेन्ट चलाएको छ कि छैन यो देशमा?
छ
राजा हो भने कङ्ग्रेस एमाले सहित हुन्छ भन्नुपर्छ। अनि बल्ल टेक्नोलोजी अलिकति टेक्निकल
त्यसैमा भन्दैछन् क्या उनीहरू, राजा सहितको चाहिने भए पछाडि 47को संविधान।
म भन्दैछु। ओके, अर्को कुरा, म पुरानो माओवादी क्याडर हो। 2/3 होइन 3/4ले पनि गणतन्त्रलाई संविधान संशोधन गरेर राजा राख्न सक्दैन। यति त बुझ्नु पर्यो नि सर, यति त बुझ्नु पर्यो नि। 3/4 भए पनि सक्दैन,
राप्रपाले आजको दिनमा 3/4 2/3 बढी मत प्राप्त गरौँ भने उसका एजेन्डालाई जनताले अनुमोदन गरे भने
not possible. संविधान सभाको निर्वाचन हुनेवाला छैन, त्यो व्यवस्थापिका संसदको निर्वाचन हुनेवाला छ। एक सेकेन्ड,
खै त्यो चुनावको त त्यो इमेजिनरी कुरा हो, त्यसमा नजाउँ।
होइन, इमेजिनरी कुरा होइन, सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्।
होइन, इमेजिनरी हो। किन इमेजिनरी? उसले 2/3 पनि ल्याउँदैन, ऊ दुई चारवटा सिट ल्याएर संसदमा कुर्लिने बाहेक केही पनि गर्न सक्दैन।
हजुरलाई एउटा कुरा
तर यदि जनता सडकमा उत्रिए भने त्यो भेल, जनताको उर्लादो भेललाई कसले थेक्छ?
अब सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस्
राजा चाहियो भन्यो भने कसले थेक्छ?
सुन्नु, मेरो कुरा सुन्नु ल।
देख्नु भएको छ नि।
त्यतातिर तपाईँ जान खोज्नु भएन, त्यहाँ पुर्याइदिन्छु मैले। अहिलेको कन्स्टिट्युसनमा एउटा कुरा स्वर्णाक्षरले लेखिएको छ के नेपालको सार्वभौम सत्ता जनतामा निहित हुनेछ।
हो
यसको अर्थ 3/4 होइन, 100% सांसदले संविधान संशोधन गरे पनि राजालाई राख्न सक्दैन भने हो मैले। 100%
होइन, संसदले सक्दैन, तर सडकबाट आयो भने
सक्दैन। अब म आउँदैछु त, मेरै कुरामा तपाईँ आउँदै हुन्छ, पख्नुहोस् न। भनेपछि सडकमा आउनु पर्दो रहेछ। अहिले राप्रपा सडकमा गएको छ, किन भन्दा दिपेन्द्र कणेलको भिडियो धेरै हेऱ्यो होला नि त, आज पनि त पुरै हेर्ने हो, रातभरि कणेलले बोलेको हेर्ने हो यो।
हो।
त्यसकारण उहाँहरू गलत परिपाटीबाट राजनीति गर्नुभएको थियो। राजा हो, कार्यकारी राजा हो अथवा राजालाई राख्ने हो मोनार्कको रूपमा भनेको के हो? यत्तिकै राख्ने हो भने त 2/3 ल्याएपछि त प्रधानमन्त्री नै बन्न पाइयो, राष्ट्रपति बन्न पाइयो। 2/3 ल्याएर राजा राख्छु, 2/3 ल्याएपछि त राष्ट्रपति र प्रधानमन्त्री त बन्न पाइयो नि त, तर राजा बन्न पाइँदैन 2/3 ल्याए पनि। यो कुरा बुझ्नु होला। जनतामा निहित भएको भएर मौसुफ जनताको रूपमा राजनीतिमा आउने हो भने संसदले काम गर्छ, मोनार्कको रूपमा नेपालको कन्स्टिट्युसनमा आउने हो भने अर्को कन्स्टिट्युसन ड्राफ्ट गर्नुपर्छ, अन्तरिम संविधान। त्यसपछि फेरि कन्स्टिट्युसनल एसेम्ब्ली बन्छ, फेरि 601 कति सांसद हुन्छन् बन्छ। तर इकोनोमिक कुराहरू जस्तो प्रदेशका कुराहरू छन्, पोलिटिकल सांसद कति राख्ने भन्ने कुराहरू छन्, यी कुराहरूमा संविधान संशोधन गर्न सकिन्छ। सातलाई हटाउन पनि सकिन्छ, समानुपातिक हटाउन पनि सकिन्छ। यी कुराहरूमा संविधान संशोधनले काम गर्छ, राजालाई गर्दैन। यो कुरा मौसुफले बुझ्नु भएको छैन, बुझिबक्स्या छैन भने बुझ्नुपर्छ। र यो बुझाउन सक्ने क्षमता राख्ने मान्छे भएको भए यो देशमा राजा पहिल्यै आगमन भइसक्थ्यो, डेट धेरै क्रस भइसके।
होइन, आजको दिनमा त राजाले आह्वान गर्नुभएको छ नि त जनतालाई, जनता हो अब मलाई साथ दिनुहोस्, म आएँ भन्नुभएको छ नि त, हामीलाई साथ दिनुहोस् भन्नुभएको छ उहाँले।
अब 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 त्यो हो। तर राजालाई राप्रपाको मात्रै राजा जस्तो बनाएर जो परिपाटी यो देशमा चल्यो नि, जस्तो दुर्गा प्रसाईको एउटा अभियान थियो झापामा, त्यो अभियानले कुनै पनि पोलिटिकल एजेन्डा फालेको थिएन। अहिले त दुर्गा प्रसाई दाईले राजा भन्नुहुन्छ, यो भन्नुहुन्छ, अहिले पोलिटिकल एजेन्डाहरू फालिएको छ। पहिलो दिनमा केही एजेन्डा थियो? थिएन। राप्रपा किन गएन त्यति बेला? त्यो एजेन्डामा जान पर्छ है पर्दैन? आर्थिक एजेन्डामा राप्रपा किन गएन? दुर्गा प्रसाईले ल्याएको राजा भएपछि ऊ त्यहाँ पुग्दैन। त्यसकारण मौसुफलाई धेरैले गेम खेलिराखेको छ यो देशमा। तर जसले गर्छ, गर्न सक्छ, त्यो पात्र भनेको दुर्गा प्रसाई मात्रै हो यो देशमा राजाको लागि।
होइन, राजाले त सबैलाई आह्वान गरे नि त, सबैलाई आह्वान गरे क्या।
अब
राप्रपा आफ्नो खालको खेती गरिराखेकै हो।
मेरो कुरा सुन्नुहोस्, राप्रपा बाहेकका मान्छे सडकमा आयो भने राजा आउनुहुन्छ, आइबक्सिन्छ। राप्रपाले राजा ल्याउँछ भन्ने कुरा मैले पत्याउँदा पनि पत्याउँदिनँ, यो मूर्ख कुरा मसँग गर्दा पनि नगर्नुहोस्। ल्याउँथ्यो भने संसदमा जान्थेन। जस्तो कहिलेकाहीँ हामीले विश्लेषण गर्छौँ नि, रवि लामिछानेजीको 20-21 सिट आएर म सरकारमा जान्न, पत्रकार महोदय, मैले दुई चारवटा मन्त्री म पठाउँछु, म पार्टी ह्यान्डल गर्छु भनेको भए अब आउने चुनावमा धेरै राम्रो सिट आउँथ्यो भन्ने मैले कहिलेकाहीँ सुन्छु, यही एभरेस्टमै सुन्छु होइन।
या
राप्रपाले हामीलाई सिट होइन, कमल थापाजीको नेतृत्वमा 25 सिट आयो कि राप्रपाको? अब उहाँहरू फेरि अर्को पार्टी, ल भन्नुहोस् त, कुन चाहिँ पार्टीले गणतन्त्र ल्याएको हो यो देशमा? जनआन्दोलन पार्टीको आन्दोलन हो। अब राप्रपाको आन्दोलनले राजा ल्याउन सक्दैन, जनआन्दोलन भयो भने राजा आउँछ, आइबक्सिन्छ। राप्रपा आन्दोलनले राजा यो देशमा आउँदैन।
ल, राप्रपाले सक्दैन, राप्रपाले गरेन, तर राजाले मात्रै आह्वान गरेको परिस्थिति छ।
ओके, गरेन।
भोलिको दिनमा राजाले ल म सडकमा उत्रिएँ, मलाई साथ दिनुहोस्, सबै आउनुहोस् भनिदिए भने के हुन्छ?
दुईटा अर्थ छ। यदि मौसुफले त्यो भन्नुभयो र पोलिटिकल खाका दिनुभयो भने, खाका अझै मैले मौसुफसँग पुगोस्, यो खाका के हो भने 1 2 3, I want to be an executive king भन्नु पर्यो। म बाचनजरी मैले गर्छु र मैले यो कुराहरू,
चुनाव लडेर आए भइगयो नि भनिरहेका छन् क्या दलहरूले।
अरूको कुरा सुन्नुहोस् न, त्यो भन्नु पर्यो किङले, मोनार्कले होइन, मोनार्क बन्ने हो भने, किङ बन्ने हो भने राजाले, मौसुफले, दुर्गा प्रसाईले, दुर्गा प्रसाई दाईले I will support you भन्नु पर्यो। ओके, त्यसपछिको मुभमेन्ट अगाडि बढ्यो भने त्यो मुभमेन्टले किङलाई ब्याक गराउन सक्छ यो देशमा। तर राप्रपाले राजा ल्याउने भन्ने कुरा यो हामीले गलत विश्लेषण गर्दै हिँडेका छौँ। उहाँहरू राजा ल्याउन भनेर राजनीति गरेको मान्छे नै होइन। राजा ल्याउने मान्छे संसदमा जाँदैन सर। आज दिपेन्द्र कँडेल मभन्दा धेरै पछि राजनीति गरेका माओवादीमा मन्त्रालय गएर मन्त्री पद लिएर गेम आफ्नो कार्यकाल सञ्चालन पनि गरिसक्नुभयो। म त राजनीति गर्दिनँ, म त छोडिदिएँ, पब्लिक इनोभेटर हो, इकोनोमिक कुरामा म कुरा गर्छु, तर वास्तविकता त्यही हो सर। आज दिपेन्द्र कँडेलले राखिदियो, वास्तविकता त्यही हो। राप्रपाले राजा ल्याउन सक्दैन। यो भ्रममा मौसुफ नपर्ने हुन्छ। राजा ल्याउने सडकमा हुन्थ्यो हिजो जन।
होइन, अब अर्कोले ल्याउँछ ल्याउँदैन फरक कुरा भयो। राजनीतिक दलहरूले मानेका त छैनन्। आजको दिनमा प्रमुख राजनीतिक दलहरू एमाले, माओवादी, कङ्ग्रेस कसैले पनि मानेको परिस्थिति त छैन।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, जबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद पद त्यागेर, सांसद पद त्यागेर सडकमा जाँदैन नि, तबसम्म राजा ल्याउने आन्दोलनको सुरुवात हुन सक्दैन। सांसद पद पनि राख्ने, यहाँ फुली पनि राख्ने, अनि सडक पनि जाने। त्यो फुली संसदबाट।
उपयोगको नीति रे क्या, त्यो उपयोगको नीति त्यहाँबाट जे सकिन्छ त्यहीँबाट उपयोगको नीति रे।
अब सुन्नुहोस्, त्यसकारण सके सडक
हिजो बहुदलीय व्यवस्था ल्याउने बेलामा पनि त यी बहुदलवादी राजनीतिक दलहरू पञ्चायती व्यवस्थाको चुनावमा गएकै हुन्, त्यहाँभित्र गएकै थिए, त्यहाँभित्र गएर बहुदल चाहियो भन्थे भने हामी पनि अहिले त्यहाँभित्र गएर गणतान्त्रिक व्यवस्थाभित्र राजा चाहियो भने हो भन्छन्।
46 सालको आन्दोलन न, त्यो भने मात्रै हो, तर असली गेम चाहिँ कसले गर्यो? 46 सालको आन्दोलनले गर्यो नि।
असली गेम कसले पल्टायो? जनआन्दोलनले पल्टायो नि। त्यसकारण यो फेक कुरा, पोलिटिक्सको डम्फु बजाउने कामहरू नगर्दा हुन्छ। उहाँहरूको पोलिटिकल आइडियोलोजी र पोलिटिकल स्टेटस त्यो अनुसार झल्किन्छ। पत्रकार महोदय, सांसद सधैँ रहिँदैन, मन्त्री सधैँ भइँदैन, प्रधानमन्त्री सधैँ भइँदैन, तर पोलिटिकल आइडियोलोजी भनेको कुरा स्ट्रेट हुनुपर्छ, स्ट्रेट हुनुपर्छ। अब मैले हजुरलाई राखौँ अर्को कुरा, 2/3 कार्यकारी राष्ट्रपति बनाउन सक्छ यो देशमा। यो हो संविधान संशोधनको फन्डा। राष्ट्रपति हटाउन चाहिँ सक्छ, किनभने त्यो जनताबाट नै भयो, जनतामा निहित नै भयो, राजा बन्न सक्दैन। त्यसकारण हजुरले अब एउटा प्रश्न राख, कति भन्ने मैले
होइन, आजको दिनमा सेनाले के भन्यो भने बदलिँदो परिस्थितिलाई हामीले निहालिरहेका छौँ, सुरक्षा चुनौती बढ्यो। सेना त यस्ता केसमा बोलेकै थिएन। सेनाले यो अभिव्यक्ति दिनु सँगसँगै काङ्ग्रेसका सभापतिलाई दिल्लीले इग्नोर गर्नु, सम्माननीय प्रधानमन्त्रीलाई दिल्लीले वास्तै नगर्नु, यी घटनाक्रम कतै र संसारभर रिनेसा क्या, एक प्रकारको रिनेसा, राष्ट्रवादको रिनेसा।
एउटा कुरा भनिदिउँ ल, एउटा कुरा भनिदिउँ ल,
अमेरिकामा डोनाल्ड ट्रम्प जसरी उनी आए, युएसएडबाट जे खालका रकमहरू आएर यहाँ धर्मदेखि सबै कुराहरूलाई परिवर्तन गर्न भूमिका खेलिएको रहेछ, इभन सङ्घीयता कार्यान्वयनमा पनि फ्रड रहेछ भनेर जे खालका उनले कुराहरू खुलासा गरिदिए नि, त्यस पछाडि मान्छेहरू ओहो भनेर सोच्न थालेका छन् क्या।
एउटा काम गरौँ। अत्यन्तै रमाइलो कुरा निकाल्नुभयो, यसमा दिपेन्द्र कँडेलको फरक टिप्पणी छ। ओके, दुईटा व्यक्ति यो देशमा डोनाल्ड ट्रम्पको अभिव्यक्तिपछि अलि धर्म रायको पाएँ मैले यो देशमा। पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी, आदरणीय काठमाडौँ महानगरपालिका मेयर इन्जिनियर बालेन्द्र शाह उर्फ बालेन, दुईटा मान्छे अलि धर्म रायको पाएको छु मैले।
बालेन शाह, बालेन शाह कसरी धर्म राए? बालेन शाहले त स्ट्याटस लेखेका छन्।
यसको पोलिटिकल हेर्ने नजर अलि फरक हुनसक्छ, त्यो मैले यहाँ भन्न जरुरी छैन। दुईटा मान्छे धर्म रायको देखाएको छु मैले।
बालेन शाह धर्म राएका हुन्?
अर्को कुरा म भनिदिन्छु तपाईँलाई, अर्को कुरा भनिदिन्छु म हजुरलाई।
होइन, बालेन शाह धर्म राएका हुन्।
डिभी लट्रीको कुरा जो गरिएको छ, अमेरिकन डेमोक्रेटले लन्च गरे हो नेपालमा, अहिले रिपब्लिकन छ।
बालेन शाहले स्ट्याटसै लेखेर डियर प्रेसिडेन्ट Donald J Trump भनेर उनले त धन्यवाद ज्ञापन गरेका छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। धन्यवाद कसले गरेछ? धन्यवाद कसले गरेको छ? एउटा एआईको फेक भिडियो त्यो ट्रम्पको हेरेर तपाईँले
होइन होइन, बालेन शाहले चाहिँ ट्रम्पलाई धन्यवाद भनेका छन् क्या त।
के को लागि?
उनले के लेखे भने, dear Donald J Trump, thank you for making us realize our country is better than yours. We are poor because our people are leaving our country. You are poor that your people can't build your country. You lazy people need rest of the world for it. Please stop your lust, DV slavery, as well as we shall get our gems back. Ban rest of the world from your country and let the world grow.
यसको दुईटा कुरा छ, सुन्नुहोस् न।
बालेन शाहको स्ट्याटस हो यो।
मलाई त्यता होइन यो को कोले कमेन्ट गर्छ उतापट्टि फर्काउनुहोस्, मलाई यता नजोड्नु होला।
डोनाल्ड जे ट्रम्पलाई सम्बोधन गरेर लेखेको।
कुरा बुझ्नु भने पहिलो कुरा। दोस्रो कुरा, डोनाल्ड ट्रम्पलाई डिभी लट्री बन्द गरेर किन भन्नु पर्यो? आफूले सरकारले यहाँ गरे भइहाल्यो नि। अमेरिकाले बन्द गर्ने हो कि नेपालले बन्द गर्ने हो? अमेरिकाले, भारतले बन्द गर्यो, भारतले गरेको कि डोनाल्ड ट्रम्पले गरेको? यो कुराहरू नगर्नु होला, पहिलो कुरा। दोस्रो कुरा, इन्भेस्टमेन्ट भएको छ युनाइटेड स्टेट्स अमेरिकाको यो कन्ट्रीमा इन्भेस्टमेन्ट, त्यही कुरा रिपब्लिकनले उठायो। इन्भेस्टमेन्ट डेमोक्रेटबाट भएको छ यो कन्ट्रीमा।
20 million this is fraud भनेका छन् ट्रम्पले।
एकछिन, डेमोक्रेट नेपालको लागि मैले बारम्बार विश्लेषण गरेको छ सर, नेपालको लागि सबैभन्दा युनाइटेड स्टेट्सको रिपब्लिकन पार्टी हो नेपालको लागि हितमा।
सङ्घीयता कार्यान्वयनका लागि $20 मिलियन
कुरा बुझ्दै हुनुहुन्छ तपाईँले?
डेमोक्रेट होइन।
सबैभन्दा पोलिटिकल इन्टरभेन्सन युनाइटेड स्टेट्स अमेरिकाको डेमोक्रेटिक पार्टीबाट हुन्छ यो कन्ट्रीमा।
अब तपाईँले इतिहास खोज्दै जानुहोस्, कति बेला कुन पार्टी यहाँ सुरु भयो, त्यति बेला कुन चाहिँ नेता थियो अमेरिकामा, कुरा बुझ्नुहुन्छ तपाईँले? नेपालमा कतिवटा नयाँ पार्टी खुले, त्यति बेला अमेरिकामा कुन चाहिँ नेता थियो? र आज डोनाल्ड ट्रम्पले भनिदिनु भयो। तर एउटा कुरा याद रहोस्, एमाले र कङ्ग्रेस पार्टी आजको पार्टी होइन। यो इन्भेस्टमेन्ट एमाले र कङ्ग्रेसलाई होइन, यो कुरा बुझाइदिनु सबैलाई। यो इन्भेस्टमेन्ट बिना बनेका पार्टी हुन् एमाले र कङ्ग्रेस। कुरा बुझ्नुहुन्छ तपाईँले? प्रजा परिषदपछि बुझ्नुहुन्छ? एमालेको लेगेसी हिस्ट्री थाहा छ तपाईँलाई? नेपाली कङ्ग्रेसको हिस्ट्री थाहा छ? मातृका प्रसाद कोइराला को हो? बीपी प्रसाद, विशेष बीपी कोइराला को हो? विभिन्न नेताहरू टङ्क प्रसाद आचार्यजीहरू को हो यो देशमा? कसले बनायो उहाँहरूलाई? रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई लगेको याद छ तपाईँलाई? कुन चाहिँ पार्टीको हो उहाँ?
कत्रो इज्जत, कत्रो स्वागत सत्कार राजा महेन्द्रकै अमेरिका भ्रमण,
त्यसकारण American Democrats spoil the country's politics. हाम्रो देशको, नेपालको कुरा बुझ्नु पनि, नेपालको डिभी लटरी नेपालले बन्द गर्ने हो, अमेरिकालाई दोष दिने होइन।
अनि एमसिसी नि त्यसो भए, युएसएडका प्रोग्रामहरू नि त्यसो भए।
मेरो वाइफले त होइन, युएसएडको प्रोग्रामको नाममा इन्भेस्टमेन्ट कहाँ आयो? त्यो पैसा फ्रड कसलाई युज भयो? सङ्घीयता कहिलेबाट आयो? कुन पार्टीले ल्यायो सङ्घीयता? धर्मनिरपेक्षका कुरा कसले गर्यो? कुन चाहिँ पार्टीको मान्छेले जाति आन्दोलन मचाउन खोजिराखेको छ? विभिन्न देख्छु कता कता यहाँ जातको कुरा गर्दैछन् केही मान्छेहरू भन्ने पनि सुनिरहेको छु, होइन?
होइन, जात धर्मकै कुरा छ नि, पाथिभरामा देखिरहनु भएको छैन।
मैले देखिरहेको छु। कहिलेबाट सुरु भयो? एमाले सुरु गरे हो कि माओवादीबाट सुरु भयो? नेपालमा पोलिटिकल पार्टीको जन्म कहाँबाट सुरु भयो? कङ्ग्रेसलाई तपाईँले भन्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी त मैले कुरै गर्दिनँ। नेपालमा राजा ल्याउने हो भने कङ्ग्रेस र एमाले नै चाहिन्छ यो देशमा। 47 सालको संविधानमा चाहिँ तपाईँ फर्किनुपर्ने, एमाले र कङ्ग्रेसलाई चाहिँ संसदमा तपाईँले निस्तेज गराउने। हजुरलाई चाहिन्छ 47को संविधान, 47को कङ्ग्रेस चाहिने कि नचाहिने आज? 47को एमाले चाहिने कि नचाहिने आज? आफू अनुसार विश्लेषण गर्ने, आफू अनुसार बोल्ने संसदमा मैले त्यो भने हो। कतिवटा पोलिटिकल पार्टी फर्म भएको छ यो कन्ट्रीमा, कहिलेबाट? सो यति बोलेपछि राजनीति बुझ्नेले बुझ्छ सर अक्षर। सबभन्दा बढी टर्चर पुष्पकमल दाहाल प्रचण्डजीलाई पर्यो नि, त्यसपछि बालेन्द्र शाहलाई पर्यो। किन? वाइ?
राजाको बोलीले माने प्रचण्डलाई टर्चर पर्यो, बालेन शाहलाई चाहिँ कसरी पर्यो?
नो, राजाको कुरा होइन, मैले डोनाल्ड ट्रम्पको कुराले।
हो, डोनाल्ड ट्रम्पको कुरा,
प्रचण्डजीले के भनिदिनु भयो? कङ्ग्रेस एमाले हो यो खाएको भनिदिनु भयो। कङ्ग्रेस एमाले बाहेककाले खाएको हो, यो सबैले बुझे हुन्छ त्यो फन्डिङ।
त्यो फन्डिङ त तिनवटा प्रधानमन्त्रीले खायो होला,
अर्को कुरा सुन्नुहोस्, छोड्नुहोस् न सर, तपाईँहरू खालि तिन सुन्नुहोस् सुन्नुहोस्, आज नेपाली कङ्ग्रेस पार्टीको शेरबहादुर देउवाले राम्रो बोल्नुहुन्न होला, त्यही भएर शेरबहादुर देउवाको पछि लागिराख्नु भएको छ तपाईँ जर्नलिस्टहरू पनि।
त्यो फन्डिङ त यो देशमा सङ्घीयता कार्यान्वयनको क्रममा गयो होला। हामी कसैको पछि लागेका छैनौँ क्या।
केपी शर्मा ओली आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पछि लागिराख्नु भएको छ तपाईँहरू, ठिक छ। उहाँ बाहेक पनि त कङ्ग्रेस थियो यो देशमा, ओली बाहेक पनि त एमाले थियो यो देशमा, रहन्छ सधैँ। कुरा बुझ्नुभयो? एउटा व्यक्तिले पोलिटिकल सिस्टमलाई बिगार्ने काम नगर्नुहोस्, यो मैले बारम्बार बनाएको हो। त्यसकारण युएसको फन्डिङ कसलाई थियो सबैले बुझेका छन्, त्यो फन्डिङले के के भयो सबैले बुझेका छन्। नेपालको सहकारीमा पैसासम्म अमेरिकाबाट आएको छ। के कुरा गरे तपाईँले? बढी कुरा गर्ने? कहाँबाट आयो त्यो पैसा सहकारीको? कुनै दिन जनयुद्धको बारेमा कुरा गरौँला, अहिले मसँग समय छैन त्यसको बारेमा कुरा गर्न। कुरा बुझ्नुभयो?
जनयुद्ध पनि युएसएडबाटै आयो भन्न खोज्नु भएको कि क्या हो?
कुनै दिन कुरा गरौँला हामी समय लिएर,
त्यो जनयुद्ध थिएन, धनयुद्ध भन्नुभएको छ गगन थापाले, रोल्पा पुगेर त्यसमाथि हालसालैको अभिव्यक्ति हो यो।
भनौँला हामी पनि कुनै दिन। सबै भिडियो एकै ठाउँमा किन बनाउने?
त्यसकारण अमेरिकन फन्डिङ को कोले पायो, त्यो फन्डिङले के के भयो यो देशमा, यसरी देखाएको छ दिपेन्द्र कँडेलले यसरी।
होइन, अमेरिकन फन्डिङ अमेरिकामा त्यो देशमा, सुन्नु न मेरो कुरा,
अनि सुन्नुहोस् न, चोरले खुट्टा तान भन्दा फ्ल्याट्ट तान्ने भन्ने सुन्नुहुन्छ नि, अरूलाई मतलबै छैन। यहाँ दुईजनालाई टेन्सन भएछ, महानगरलाई टेन्सन भएछ एउटा, एउटा माओवादीलाई टेन्सन भएछ।
होइन, महानगरलाई कसरी टेन्सन भयो?
होइन, बालेन्द्र शाहले लेखा होइन त स्ट्याटस के को पोजिटिभ वे?
बालेन्द्र शाहले त पोजिटिभ वेमा तपाईँले गरेको काम ठिक छ भनेर लेख्नुभयो,
होइन, त्यो पोजिटिभ वे छैन। पोजिटिभ वे के हो? नेपालको डिबी आफूले बन्द गर्ने हो नि,
उहाँको त एक्जिक्युटिभ पावर छैन त।
होइन? एक्जिक्युटिभ पावर छैन, त्यो छोड्नुहोस् न, सिस्टम त राम्रो कुरा गर्नु पर्यो नि त। क्यानाडा पिआरको त धेरै नै काम गरेको छ, जान चाहन्छ त जानलाई आफू जान चाहने हो नि त, उसले बोलाएको हो र। भर्ने नेपाली, क्यानाडा पिआरलाई भर्ने नेपाली, अनि अमेरिकाले बोलायो, अनि क्यानाडाले बोलायो, अनि पठायो।
पठाउने तपाईँ, आलोचना खेप्ने तपाईँ।
जानीले जान चाहेपछि अनि अमेरिकाले किन लगिस् भन्न पाइन्छ? डिबी भर्ने बेलामा राजनीतिमा आउनभन्दा ताल परे पनि यहाँ धेरैले भरेका छन्, कुरै छोडिदिउँ होइन, धेरैले डिबी भरेका छन् यो देशमा, त्यो कुरै छोडिदिउँ। अमेरिका सबैको लागि ड्रिम कन्ट्री हो, त्यो पनि कुरा छोडिदिउँ। अहिले बोल्दाखेरि अमेरिकाको बारेमा विरोध गरे पनि अमेरिका मेरो लागि पनि one of the best countries in the world भएर म पनि युनाइटेड स्टेट्स पुग्या हो। यो गफ चाहिँ कसैले नहाने हुन्छ। तालपरे डिबी सबैले भरेका छन् नेपालमा, तालपरे पिआरको पर्दाफासै गर्दैछ दिपेन्द्र गणेलले धेरै, कतिवटा नेताको पिआर छ पर्दाफासै गर्दैछु, कतिवटा सरकारी कर्मचारी पिआर लिएर गएका छन् पर्दाफासै गर्दैछु। त्यसकारण यो देखावटी राजनीति कोही कसैले नगरे हुन्छ। पब्लिक इनोभेटर अकेला लडिराखेको छ यो देशमा पत्रकार महोदय। त्यसकारण आ गर्दा अलङ्कार बुझ्छ दिपेन्द्र क्यान्डल, ए सरी इन्जिनियर दिपेन्द्र क्यान्डल, आ गर्दा अलङ्कार बुझ्छ। हामी राजनीतिमा धेरै बढी भिजेको मान्छे हो सर। 57 सालमा काठमाडौँमा चुनाव लडेको हामीले माओवादीमा गोली खान्थ्यो हामीले, गोली। मेरो अध्यक्षलाई त मार्यो, मेरो बुवाले स्टुडियोमा गएर नाम निकालेको मेरो 57 सालमा त्यो हिम्मत राखेको दिपेन्द्र क्यान्डल हो। कुरा बुझ्नुभयो तपाईँले? राजनीतिको कुरा गर्छ मान्छे मसँग। 57 सालमा कसको हिम्मत थियो काठमाडौँमा चुनाव लड्ने? कतिजना उठेका थिए? त्यसकारण शान्ति प्रक्रियामा आएपछि गरेका राजनीति, शान्ति प्रक्रियामा आइसकेपछि उठेका चुनावले त मन्त्री भइसक्यो यो देशमा त। त्यसकारण हामीसँग पोलिटिकल गेम कोही कसैले नखेले हुन्छ, नसोचे हुन्छ। रिगार्डिङ the king, राजा वीरेन्द्रको ज्योतिष मेरो हजुरआमाको सहोदर भाइ हो। यत्तिको नजिक अरू भएको भए मेरै यो राजा भन्दै हिँड्थे यहाँ यो देशमा, मेरै यो राजा भन्दै हिँड्थे यो देशमा। कसैले एउटा पत्रकारलाई न्युज दिएको उमा राजासँग न्युज नजिक बन्छ एउटा। यो बिग्रेको के हो? दुर्गा प्रसाईको अभियानमा सही मान्छे गएका थिए, 50-55 हजारको त्यो भिड थियो। राजा मेरो, राजासँग नजिक म, दुर्गा प्रसाईसँग सबभन्दा राम्रो मान्छे दुर्गा प्रसाई हो राजाको लागि यो देशमा। मौसुफले त्यति कुरा बुझ्नुभयो भने र उहाँलाई इच्छा छ भने यो देशमा पोलिटिक्स गर्ने, यस we are ready. तर अरूले ढिङ्का चिक्का टिङ्का ढिङ्का, अरूबाट राजा त not possible, not possible. कुरा बुझ्नुभयो? दुर्गा प्रसाईको लागि जनता निस्किन सक्छ यो देशमा, तर पोलिटिकल रोडम्याप क्लियर हुनुपर्छ। कुरा बुझ्नुभयो नि? मान्छे उकुस मुकुस भएको छ, अर्थतन्त्र ध्वस्त भएको छ, ब्याङ्कको ब्याजले अहिले घटेर हुन्छ, मर्न पो रोकियो, टर्चर त रोकिया छैन नि त, झुन्डिन पो रोकियो, घरमा खाना त त्यस्तै छ नि त सबैलाई। कतिवटाको लोन घट्यो तपाईँको? अस्ति मेरो ब्याङ्कमा 1% घटेछ सर,
ब्याज
बढाउँदा 7% बढाउँछ, 1 घटेछ। अहिले तपाईँको 1 घट्यो। पक्क ऋणीको संस्था खोलेर, ऋणीहरूको संस्था खोलेर बाजा हामी बजाउँछ यो देशमा। बुझ्नुभयो नि? मान्छे मर्न झुन्डिन रोकिएको हो दुर्गा प्रसाईजीको अभियानले। यत्तिको बोल्ने दिपेन्द्र कणेल दुर्गा प्रसाईको कारणले भएको हो यो देशमा।
कुरा बुझ्नु भने। त्यसकारण यो राजाको फन्डा, राजासँग जाने, यसरी बस्ने, फोटो खिच्ने, टक्कर राख्ने, के को यसरी बस्ने, चिया खाएर गफ गर्ने नि, पोलिटिकल एजेन्डा राख्ने नि, पेपर राखेर कुरा गर्ने नि, त्यस्ता फोटो हेरौँ न हामीले। गएर भेटेर फोटो खिचेर हुन्छ? पोलिटिकल एजेन्डा बाहिर राखौँ न, हेरौँ न, राम्रो छ भने why not, हजुर पनि त आउनुपर्छ नि त, म पनि आउनुपर्छ नि त, राम्रो छ भने। तर कुनै एउटा ग्रुपको, कुनै एउटा झुन्डको त्यही राजनीति गरेर, ल मलाई एउटा कुरा भनिदिनुहोस् न त, आज च्यालेन्जै गरिदिउँ न त, एमाले कङ्ग्रेसमा भन्दा राम्रा मान्छे अरू पार्टीमा कहाँ छन् ल देखाइदिनुहोस् मलाई। प्रश्न तपाईँलाई दिएको छु मैले, एमाले कङ्ग्रेसमा भन्दा राम्रा मान्छे अरू कुन पार्टीमा छ मलाई देखाइदिनुहोस्।
ल माने तपाईँले भने जस्तो एमाले कङ्ग्रेसमा मात्रै राम्रा मान्छे होलान्, तर त्यो गद्दीमा नभएको राजा सडकमा हिँड्दा चाहिँ राजा आऊ देश बचाऊ भन्ने र आजको दिनमा सत्तामा रहेका काङ्ग्रेस र एमालेका नेताहरूसँग चाहिँ अपेक्षा पनि उति साह्रो नहुने, सामाजिक सञ्जालमा छारष्ट गाली हुनपर्ने चाहिँ किन?
सुन्नुहोस् न, सुन्नुहोस्,
किन
राजाको लागि यहाँ दुई तिनवटा कुरा छ। यो देशमा फन्डिङ मात्रै भएछ, झन्डै प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पनि भनिदिनु भयो, फन्डिङ लिएर राजाको विरोध बोलेकाहरूले त बोल्नु पर्यो नि त, फेरि तर्सिनु पर्यो नि त उनीहरू त फेरि, नत्र त खाने बेलामा खाएको थिइस्। तपाईँले देख्नु भएको छैन एमसिसीको बेलामा एमसिसी मुर्दाबाद भन्दा हात तल झारेका घटना थाहा छ कि छैन? त्यसकारण हामी प्रष्ट मान्छेलाई देखेपछि चिन्ने व्यक्ति हो। कुरा बुझ्नुहुन्छ तपाईँले? युएसको फन्डिङ खाएको एमसिसीको बेलामा गगन थापाको सुन्नु भएको छ नि तपाईँले?
भन्नुभएको छ उहाँले?
कतिवटा कति पाटा मुडेर जान्छु भन्नुभएको छ,
चारपाटा मोडौँ, थानकोट कटाउँ, नागरिकता खोस भन्नुभएको छ।
त्यसको पनि विश्लेषण गरौँ। जसले केही कुराको लागि केही कहीँ गरेको छ भने उसले त सबभन्दा पहिला बोल्नु पर्यो नि त, वाच गर्नु पर्यो नि त। यो चाहिँ गेम हो क्या सर, पोलिटिकल गेम हो। चोरको खुट्टा तान भन्दा सबभन्दा पहिला कसले तान्छ त्यो त्यहीँ हेर्ने चिज हो। को को बोलेका छन् आफै हेर्नुहोस् न। त्यसकारण एमालेमा रहेका सबै मान्छे गलत छन्, सबै मान्छे सही छन् भनेको पनि मैले होइन। पार्टीले चिनेर पार्टीले कारबाही गर्दै, जनताले चिनेर जनताले चुनावमा हराउँदै जाने हो। यो पोलिटिकल डेमोक्रेसीको सुन्दरता हो। हरेक पोलिटिक्समा पोलिटिक्स भनेको राज हो, राजनीति हो सर। पोलिटिक्स गर्ने हो भनेको सकेसम्म प्रधानमन्त्री हेड अफ the state बन्ने गरी गर्ने हो, त्यसलाई पोलिटिक्स भन्छ। कुरा बुझ्नु भने सकेसम्म आफूले लिड गर्ने हो, आफ्नो भिजनलाई अगाडि सार्ने हो, यो राजनीति हो। राजनीति गर्ने भनेकै त्यही हो, राज गर्ने हो। कुरा बुझ्नु भने राजाहरू भनेको राज गर्नलाई राजाहरू भनेको, यो सिम्पल छ पोलिटिक्समा। कोही बोल्ला कोही नबोल्ला त्यो कुरा छोड्नु, राज गर्नलाई राजनीति गर्ने हो, आफ्नो अनुसार हुनु पर्यो। मलाई यो सिस्टम बनाउँछु, राज गर्ने हो। डेमोक्रेसीमा होस्, एब्सोल्युट मोनार्की होस्, राजै गर्ने हो नि त। प्रेसिडेन्सियल होस्, राजै गर्ने हो नि। आज डोनाल्ड ट्रम्पले, मैले अस्ति हेर्दैछु, सुटकेस लिएर हिँड्नुहुन्छ त्यो बमको के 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 अन the spot भने, राजा हो नि त त्यहाँको राजा, राजनीति सिम्पल कुरा, राष्ट्रपति मिले जस्तो नेसन भने पनि त्यसका राजनीति हो। सो कङ्ग्रेसमा भएका लिडरहरू पनि छानिँदै जान्छन्, राज गर्नेले राज गर्दै जान्छ। That's the politics. Simple कुरा जनताले बुझ्ने गरी बुझाइदिउँ न। तर जबसम्म ब्युरोक्रेसी चेन्ज हुँदैन, नेता आफै बने पनि चेन्ज हुँदैन, म बने पनि चेन्ज हुँदैन, व्यवस्थाले केही गर्दैन। अवस्था परिवर्तन ब्युरोक्रेसीले गर्ने हो। इम्प्लिमेन्ट गर्ने जति ब्युरोक्रेसी, कानुन एउटा बन्दैन। मलाई प्रभुराम शर्मा पूर्व प्रधान सेनापतिले भन्दै हुनुहुन्थ्यो, रुख काट्न कानुन चाहिने, काम गर्ने आर्मी, यो गिजोलिएको सिस्टम, यो स्याङ्जाली तन्त्र भन्छु म अझ बढी, नेपालको ब्युरोक्रेसी, यो स्याङ्जाली तन्त्रलाई जबसम्म तपाईँले चेन्ज गर्नुहुन्न नि, तपाईँको कुनै पनि पोलिटिकल सिस्टमले काम गर्दैन, कुनै पनि पोलिटिकल सिस्टमले काम गर्दैन। अब सिभिल एभिएसनको दुईटा डिपार्टमेन्टमा एउटा अनुगमन, एउटा एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, दुईटा फरक गर, कालो सूचीबाट निकाल्छु भनेको छ उसले प्रष्ट। यो फरक तपाईँले कहिल्यै गर्नुहुन्न। कहिले युरोपियन युनियनसँग भेटे भनेर फोटो हाल्नुहुन्छ, त्यही छाप्नु पर्यो। कहिले आफै गयो मन्त्री भनेको छ, त्यही छाप्नु पर्यो। त्यसकारण नजर एकातिर छ, हैन? हाल्नुपर्ने एकातिर छ, ढुङ्गा व्यवस्थातिर हानेको छ। भनेको they just want to be a politician, not the policy maker. नीति बनाउनलाई होइन, राजनीति गर्नलाई जान लागेका हो। नीति भनेको राजामा नि बन्छ, गणतन्त्रमा नि बन्छ। पब्लिक पोलिसी, सार्वजनिक नीति कुनै पनि व्यवस्थामा बन्न सक्छ। त्यो नीति इम्प्लिमेन्ट गर्नलाई कुनै पनि एउटा पोलिसीलाई एडप्ट गर्नलाई, पोलिसी फर्मुलेट गर्नलाई एउटा साइकल छ, पोलिसी साइकल। त्यो साइकलमा हेरेपछि त जो कोहीले पनि काम गर्न सक्छ, तर खालि पोलिटिक्स बनाएको छ। राजा गए के हुने हो त्यहाँ? गणतन्त्रको उत्तम गणतन्त्र, कार्यकारी राष्ट्रपति राजा हो भने नेपालको डेमोक्रेटिक पार्टी 47मा हामी आइसकेको कारणले गर्दा पोलिटिकल पार्टीबाट इलेक्टेडले प्राइम मिनिस्टर लिन्छ, किङ चाहिँ हेड अफ the state मात्र होइन, एक्ज्याक्युटिभ पनि हेर्छ किङले। किङले जस्तो रवान्डाको पोलिटिकल सिस्टम छ सेमी प्रेसिडेन्सियल, भनेको सेमी मोनार्क बनायो हो कि त्यो मोनार्क कम्प्लिट पनि होइन, मोनार्क सेमी हो, मोनार्कले ओभरसी गर्छ। तर मोनार्कले योभन्दा पहिलाको जस्तो आफूलाई मन लागेको प्रधानमन्त्री हालिदिने, आफूलाई मन लागेको पार्लियामेन्ट डिजल्भ गरिदिने, त्यो चाहिँ अलिकति त्यसले चाहिँ काम गर्दैन भन्ने कन्डिसन हो। कुरा बुझ्नु भने त्यसकारण 47को पूर्ण पनि ठिक छैन, किन 47 पछि पनि त एब्सोल्युट मोनार्क बनायो हो नि त मौसुफ ज्ञानेन्द्र, होइन? 47मा पनि हामी जान सक्दैनौँ, विश्लेषण गर्नै सक्दैन यो राजा व्यवस्थाको बारेमा। हामी 47मा कसरी जान सक्छौँ जबकि 47को मोनार्कले एब्सोल्युट मोनार्क बनाइसक्यो यो देशमा, अनि जनआन्दोलन भयो, अनि हामी कसरी जाने त? मैले अस्ति सुन्दै थिएँ एकजनाले, नाम नलिउँ, तपाईँले नै इन्टरभ्यू गरे जस्तो लाग्छ, राजा हटे चाहिँ कसरी भन्दा पार्लियामेन्ट डिजल्भ गरेको, पार्लियामेन्ट डिजल्भ चाहिँ शेरबहादुर देउवाले गर्नुभयो रे, त्यो भएर राजा हटेको रे। शेरबहादुर देउवा हटाएर पार्लियामेन्ट डिजल्भ होइन, सबै पावर आफूले लिएको हो नि त, आफू आफ्नो अनुसारको पञ्चायत लागू गरेको हो नि त। पञ्चायत कुरा बुझ्नु भने मेयरहरू के हुन्थे? राप्रपाका हुन्थ्यो नि त। हाम्रै वालिङमा राप्रपाको मेयर थियो, हुनुहुन्थ्यो, त्यो गरेको हो नि। त्यसकारण जनआन्दोलन भएको हो कि उहाँले त्यति पनि बुझ्नु हुँदो रहेछ। राजा ज्ञानेन्द्र एब्सोल्युट मोनार्क बनेर बिग्रेको हो नि त्यो देशमा, एब्सोल्युट मोनार्क बनेर। पछि एउटा सहमति भएको थियो, I just want to be a monarch but the constitutional, not the executive. ए परेको बेलामा चाहिँ एब्सोल्युट बनिदिने, अब हट्ने बेलामा भए पनि भए हुने बेलामा चाहिँ म यही भए नि हुन्छु भन्ने, it's a failure politician. र अर्को कुरा याद गर्नुहोस् तपाईँले, मोनार्कको हायरार्की जहिले पनि जेठो छोरालाई पोलिटिकल ट्रेनिङ दिएको हुन्छ, पोलिटिकल एजुकेसन दिएको हुन्छ, पोलिटिकल संस्कार सिकाइएको हुन्छ। सो पोलिटिकल संस्कार मौसुफ ज्ञानेन्द्रलाई दिएको थिएन। उहाँ पोलिटिकल्ली संस्कारमा हुर्केको व्यक्ति नै होइन, मौसुफ मात्रै हो। राजा वीरेन्द्र बित्नुभयो, मृत्यु भयो, हत्या भयो, जे भए पनि त्यसकारण उहाँ राजा बनायो हो। उहाँलाई पोलिटिकल स्कुलिङ पनि छैन, कुरा बुझ्नुहुन्छ नि। अब राप्रपा जो आफै पोलिटिकल स्कुलमा छैन, संसदमा गइरहेछ, उहाँहरूले आन्दोलन गरेर मौसुफलाई not possible, यो कुरा भन्न सक्दैन। र अर्को कुरा, जस्तो हाम्रो पारस यस्तो भयो त्यस्तो भयो भन्ने कुरा गर्छ मान्छेले, त्यो होइन। उहाँ राजाको भाइको छोरा हो। म मेरो बुवा अलिकति राम्रो हुनुहुन्थ्यो भने बुवाको छोरो हुँदा त गर्व लाग्थ्यो कहिलेकाहीँ, उहाँ त राजाको भाइको छोरा हो नि, उहाँको लाइफस्टाइल त्यस्तै हो। किनभने उहाँलाई कहिले पनि त्यो स्कुलिङ दिएको थिएन कि तपाईँ भोलि राजा बन्नुहुन्छ।
बुझ्नुभयो नि? मैले पोलिटिकल विश्लेषण अहिले गरिराखेको छु। म मरेँ, मेरो एब्सेन्समा मेरो भाइ लिएर यहाँ राख्न पाउनुहुन्छ तपाईँले? उसले पोलिटिकल फ्लेभर दिन सक्दैन। भाइ मात्रै हो मेरो, तर पोलिटिकल स्कुलिङ हुँदैन। अथवा म कसैको भाइ मात्रै हुन्छु, मसँग पोलिटिकल स्कुलिङ हुँदैन। त्यसकारण मौसुफसँग पोलिटिकल स्कुलिङ छैन। पोलिटिकल स्कुलिङ हुन्थ्यो भने धेरै मितिहरू क्रस भइसके यो देशमा, धेरै मितिहरू क्रस भइसके। र मौसुफको स्थान के पोलिटिकल स्कुलिङको लिडर राखेर अगाडि हिँड्नु पर्यो, होइन? किनभने एज अ पब्लिक अथवा आफूले त्यो अपर्च्युनिटी नपाए पनि आफूमा आयो नि त, आफू बन्दिनँ भन्दा पनि आफू राजा बन्नुपर्ने बाध्यता बन्यो नि त, उहाँले चाहेर बनेको होइन नि त, बन्नुपर्ने बाध्यता बनेर बन्यो भने म त्यस्तो भए मबाट पनि एक्सपेक्टेसन जनताले राख्छ भने म मेरो देशको लागि म गर्न चाहन्छु भन्ने कुरा उहाँको एकदमै राम्रो कुरा हो। यसलाई सबभन्दा पहिला सल्युट दिपेन्द्र कँडेलले गर्छ। तर उहाँले लिएर हिँड्ने मान्छे त्यही मान्छे लिएर हिँड्ने जसले गणतन्त्र ल्याइदियो। अर्को कुरा भनौँ है त, अब अन्तिम अन्तिम हो, मौसुफको लिडरसिपमा कन्ट्री थियो, प्रहरी उहाँहरूकै, आर्मी उहाँहरूकै, मन्त्रालय उहाँहरूकै हुँदा त राजतन्त्र जोगाउन सकिएन। आज त तपाईँसँग के छ? आर्मी पनि छैन। आर्मी केही समय सहयोग गर्ला, कतिजनाले गर्ला, कोही सहयोग गरेको थाहा पाए गणतन्त्रवादीले निकालिदिइहाल्छन्, भोलि बिहान जागिरको पनि टेन्सन होला। जागिरको टेन्सन त सबैलाई होला नि त। तपाईँसँग छ चाहिँ के अहिले? यो विश्लेषण गरिरहेछन् नि
त्यही भएर खोजिरहेछन् क्या जनताको साथ, नागरिक म आह्वान गर्छु भनिरहेछ।
मान्छेले विश्लेषण गर्छ नि त, not possible. आर्मीले चाहे पनि राजा आउन सक्दैन यो देशमा। ग्रेट पोलिटिकल टाइकनहरू अहिले कन्ट्री ड्राइभ गरिराखेका छन्। केपी शर्मा ओली, शेरबहादुर देउबा अहिलेको कन्ट्री ड्राइभ गर्ने दुईटा ड्राइभर्स, जेट प्लेन चलाइराखेको छ अहिले, असलीवाला जेट, पहिलाको जेट होइन त्यो नेकपाको जेट थियो नि दुईटा पाइलटवाला, त्यो होइन, यो असलीवाला 380 हो, यो एयरबस चलिरहेछ।
प्रचण्ड र ओलीवाला होइन नि त।
कुरा भन्नु नि, पहिलाको जेट कस्तो हो भने दुईटा पाइलट तर एकैपटक नचलाउने कि पछि सुतेर बस्ने ड्राइभर जस्तो, एउटा थाकेपछि अर्को आउने पाइलट हुन्छ नि, धनगढी जानेमा दुईटा ड्राइभर हुन्छ नि, तर ऊ दुइटै चलाउँछ, दुइटै सिटमा हुँदैन नि, एउटा सिटमा हुन्छ एउटा सुत्या हुन्छ है। पहिलाको त्यो थियो, अहिलेको असलीवाला हो यो। र 47को परिकल्पना गर्नेले कङ्ग्रेसलाई पनि नछोड्नु होला, एमालेलाई नबिर्सिनु होला। 47को परिकल्पना गर्दा तपाईँको राजा मात्रै होला, फेरि दलहरू नै नहोला भोलि यो देशमा। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी गलत पोलिटिकल स्कुलिङबाट उदाएकै कारण यो देशमा राजाहरूलाई धेरै प्रयोग भयो, राजाको नाम धेरै बदनाम गरे उनीहरूले। यसबाट मौसुफ सजग र सचेत रहनुपर्छ।
पब्लिक इनोभेटर दिपेन्द्र कँडेलज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद।
अब यति धेरै समय पनि दिनुभयो, इन्जिनियर पनि भन्नुभयो, इन्जिनियर बनेको पनि 20-25 वर्ष भइसकेछ पत्रकार महोदय, अब अर्को पालिबाट वरिष्ठ इन्जिनियर भन्न मिल्छ कि भनेर अन्तिममा यो पनि राख्नु
20 वर्षपछि तपाईँलाई त्यो सुविधा छ।
छ। अब मलाई वरिष्ठ भन्नुहुन्छ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु।
धन्यवाद।
ल।